हाँस्छस्, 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 मलाई रुवाएर त हाँस्छस्, हाँस्दैछस्?
के गर्नु त?
अनि कहाँ तपाईँ चाहिँ किन त्यो झङ्गेको?
होइन, मलाई रुवाएर किन हाँस्दैछ यो?
ए सुन्नु न त, गल्ती त गरेछ मैले।
गल्ती गरेको मान्छे नि नियाउरो हुन्छ। लु मैले गल्ती गरेँ तर हाँस्दैन।
होइन, मसँग कुरा, तपाईँसँग कुरा गरिरहेको छ त नि, मसँग कुरा गरिरहेको छ त, उहाँ त मसँग कुरा गरिरहेको छ, तपाईँसँग कुरा गर्दाखेरि होला होइन, तर यहाँ आउनु, यहाँ यता यता आउनु त। अनि यता सुन्नु न, त्यसो भने कान्छी ल्याउनु हुन्न?
ल्याउँदिनँ।
यो ट्याटु हान्नु कहाँ हानेको? यो रेकर्ड छ होइन?
अहिले हिँड्नु त्यहाँ।
हजुर।
तपाईँ कान्छी म ल्याउँदिनँ भन्नुभएको छ।
हजुर।
यो ट्याटु पनि मेट्छु भनेको छ।
हुन्छ।
होइन?
हजुर।
यो ट्याटु अब यहाँ समाज गएर यहाँ मासतिर कहाँ ट्याटु हान्ने ठाउँ छ होइन, त्यो मेटाउनु, यहाँनिर मेटाउनु पर्छ, त्यसैले मात्रै मेट्छ, फेरि अरूले मेट्दैन, त्यही मेसिन चाहिन्छ।
अहिले जानु पर्यो, अहिले पैसा ल्याउनु।
त्यो मेसिनले तपाईँको नाम हान्दा नि भयो, फुल राख्दा नि भयो, छोराको नाम राख्दा नि भयो। त्यसको चाहिँ त्यो चाहिँ को हो राख्ने?
त्यो कोही होइन।
अनि फेरि कोही होइन भन्नुभएको छ, फेरि त्यही जाला नै पछि फेरि।
मुस्किल छैन।
यहाँ भिडियो रेकर्ड छ, ल्याउँदिनँ भन्नुभएको छ।
हजुर।
होइन?
हजुर।
अब यत्रो समाज छ यहाँ, पछाडिपट्टि समाजै समाज छ। तपाईँले सुन्नुभयो नि, ल्याउँदिनँ भनेको छ कान्छी, सुन्नुभयो कसैले?
होइन, सबैले सुन्यो कि होइन? हामीले सबैले सुन्यौँ। हाम्रो एउटा सानो गुनासो है।
अहिलेको जस्तै।
अब ठिकै छ, ऊ भाइ हाम्रो हामीले ज्वाइँ भनेरै मानेको छ, अहिले पनि ज्वाइँ नै भनेको छ होइन?
ज्वाइँ त हो नि।
ज्वाइँ नै हो, तर हामीले छोरीलाई पनि सम्झाउने काम हाम्रोबाट हुन्छ। तर त्यो केटी झिकाउनु पर्छ यहाँ ल्याएर दुई पक्षलाई कागज गरेर थानामा। त्यो केटीले चाहिँ म आजदेखि योसँग छुइनँ, यसले पनि छुइनँ भन्छ भने ओके छ कुरा।
म पनि हो त्यही भन्दैछु।
उसले त मैले छोडेँ ऊ भनेर हुँदैन।
उसले पनि भन्नु पर्यो नि त।
अहिले यहाँ हामी तपाईँ हुनुहुन्छ एउटा पत्रकारबाट तपाईँ आउनुभएको छ, अहिले यहाँ समाज गाउँ समाज छ, उसले अहिले त्यसो भन्ला, अहिले एकछिनमा त कोही हुँदैन यहाँ, अनि उता चलिहाल्छ। किनकि जब विदेशबाट त उसले दिमागले छोराछोरीसँग गफै गर्न मन नलाग्ने, हातमा टाटोसम्म हान्ने भइसकेपछि त अनि अहिले यसले अहिले भनेर यहाँ मिडियाको अगाडि भनेर
होइन, यो त रेकर्ड छ नि त, पछि फेरि
होइन, रेकर्डको कुरा होइन।
कागज त गराउनु पर्यो नि त।
केटी ल्याउनु,
हामीले किनभने अलरेडी हामीले के अरे थानामा ऊ हालिसकेको छ, केस हालिसकेको छ खोज तलासको लागि। केटा र केटीको दुईटै नाममा हामीले केस हालेको छ। अहिले सही साहबसँग पनि मैले कुरा गरेँ, उहाँले के भन्नुभयो भने पत्रकार देवेन्द्र लिम्बू आउनुभएको छ भने, त्यसो भने सबैजना लिएर रानी थाना जानुहोस्, त्यो केटीलाई पनि झिकाएर ल्याउनुहोस् भनेको छ। अनि त्यो केटी झिकेर आएपछि त्यो केटीले गएको हो कि होइन, यसले छोड्दा छोड्दैन त्यतिखेर पो थाहा हुन्छ त सर। उसले त अहिले त भनिहाल्छ नि मैले छोडिदिएँ ऊ गरेँ भन्छ नि। अब यिनीहरू झुम्काबाट यो भाइ झुम्कामा एक्लै थियो।
ए तपाईँ त उदयपुर पो भन्नुभयो त मलाई त।
एक्लै थियो यो। उदयपुर भनेको होइन, मामाले भन्नुभयो होइन, मामाले भन्नुभयो उताबाट तिर यसलाई झिकाएको छ भनेर भन्यो, तर यो अहिले एक्लै भेटो नि त मलाई, एक्लै भेटो।
झुम्कामै पो थियो?
झुम्कामै भेटो यो।
झुम्कामा चाहिँ कहाँनिर त्यो
होटेलमा
त्यो झुम्का चत्र जाने बाटो।
ए अनि बिना चाहिँ कहाँ छोडिदिनु भयो?
ऊ त जहिले विराटनगर ऊ खोज्न जानुभएको थियो, त्यो अनि म विराटनगरमा काम गर्दै थिएँ, म विराटनगरबाटै भनौँ उयो उस आएको छ, अनि म विराटनगरबाट उता पश्चिम गएँ, ऊ घरबाट कहाँ गयो मलाई नै थाहा छैन।
थाहा छैन, सब थाहा छ। ऊ सँगसँगै नि दुवैजना कुरा गर्दै होइन, कुरा गर्दै मलाई फोनमा टचर दिँदै यसले भनेको छ मलाई, दुवैजना एकै ठाउँ थियो होइन।
बिनाको नम्बर छ?
छ मसँग, तर लाग्दैन।
उसले
लाग्दैन।
मसँग छैन नम्बर।
लाग्दैन।
उसको नम्बर थियो, स्विच अफ आइरहेको छ।
स्विच अफ
स्विच अफ छ। अनि दुवैजना मिलेर मसँग कुरा गर्दाखेरि यो पनि कुरा गर्दै थियो, त्यो पनि कुरा गर्दै थियो, दुवैजनाको कुरा सुनिरहेको थिएँ म।
यसो अब तपाईँको।